नमस्कार, ताराबाजी लैलै युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई स्वेता र दयाहाङको कान्छी घोषणाबारे केही रिपोर्ट प्रस्तुत गर्दैछौँ। केही महिनाको प्रतीक्षापछि चलचित्र कान्छीको घोषणा गरिएको छ। अब यो चलचित्रको छायाङ्कन भदौ 2 गतेबाट सुरु हुनेछ। केही महिनादेखि नै निर्माण हुने भए तापनि विभिन्न कारणले यो चलचित्रको घोषणा हुन सकेको थिएन। नायिका स्वेता खड्काको निर्माणमा तयार हुन लागेको यो चलचित्रलाई आकाश अधिकारीले निर्देशन गर्दैछन्। चलचित्रमा यम थापाको पटकथा तथा संवाद छ। यो चलचित्रमा नायिका स्वेता खड्का र दयाहाङ राईको मुख्य भूमिकामा देखिँदैछन्। स्वेतालाई दर्शकले शीर्ष भूमिकामा देख्नेछन्। साथमा नायिका अनुषा भूमिका श्रेष्ठ यो चलचित्रको मुख्य कलाकारको रूपमा देखिँदैछन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा निर्देशक आकाश अधिकारीले भने, यो एउटा विशुद्ध गाउँको कथा बन्न लागेको चलचित्र हो। गाउँमा अहिले अधिकांश युवा युवतीहरू विदेश जाँदा मलामी उठाउने मानिस पनि छैनन्। चलचित्रले विदेश किन जाने भन्ने प्रश्न उठाउनेछ। मुस्ताङमा करिब 35 दिन यो चलचित्र खिचिने छ। नायिका स्वेता खड्काले आफूले चलचित्र निर्माणमा हात हालेको भन्दै सबैको साथ र सहयोग पाउने विश्वस्त रहेको बताइन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहने चलचित्रमा शम्भुजित बास्कोटा, अर्जुन पोखरेल, राजन राज शिवाकोटीको सङ्गीत, बसन्त श्रेष्ठको नृत्य निर्देशन रहनेछ। भदौ 2 गतेबाट छायाङ्कनमा जाने चलचित्रलाई माघ 26 गतेबाट रिलिज गरिने निर्देशक अधिकारीले जानकारी दिए। 45 दिनको सेड्युलमा यो चलचित्रको छायाङ्कन हुनेछ। हजुरहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो र प्लिज कमेन्ट गरिदिनुहोला अनि हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न भने नबिर्सनुहोला। धन्यवाद।